आज हरिबोधनी एकादशी। आज बिहानैदेखि पानी परिरहेको छ। बुढानीलकण्ठ मन्दिरमा भक्तजनहरूको भिड लागिरहेको छ। हेर्न सक्नुहुन्छ, टाढा टाढाबाट भक्तजनहरूको धेरै लामो भिड छ आज। यहाँ श्रीमद् भागवत सप्ताह सुरु भइरहेको छ। यहाँ भगवानको उत्पत्तिसँग जोडिएको भिडियो मैले पहिले नै बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेर्नुहोला। बाहुन दाजुहरू लाइनबद्ध भएर यता बस्नु भइरहेको छ। दर्शन गर्न पनि आज गाह्रो छ। आज जो जो भक्तहरू मन्दिर दर्शन गर्न आउन सक्नु भएको छैन उहाँहरूलाई यहीँबाट भगवानको दर्शन गरी पुण्य लाभ लिन हुन म अनुरोध गर्दछु।
यति मान्छेहरू छिरायो भने त सर त्यहाँ नित्य पूजा गर्ने भनेर छ।
हरिबोधनी एकादशी बुढानीलकण्ठ भगवानको जय।
मैले त्यही भएर त झुकेको।
जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँ उपस्थित भएको भक्तजनहरू यहाँबाट दर्शन गर्नुहोला र आउन यहाँ उपस्थित हुन नआउनु भएको सम्पूर्ण यहीँबाट चाहिँ दर्शन गर्नुहुन म अनुरोध गर्दछु।
भगवानको नित्य पूजा भइरहेको हुँदा केही समय मन्दिर बन्द रहनेछ। यहाँहरू धैर्य धारण गरेर बस्नु होला। अहिले भगवानको नित्य पूजा भइरहेको छ र नित्य पूजाका पश्चात
आज हरिबोधनी एकादशी। आज बुढानीलकण्ठ मन्दिरमा आजबाट 5 दिनसम्म ठुलो मेला लाग्ने गर्दछ। आज बिहानैदेखि, आज 3-4 दिनदेखि लगातार पानी परिरहेको छ र आज पनि पानी परिरहेको हुँदा भक्तजनहरूको लामै भिड छ। लाइन तल लामै लाइन लागिरहेको छ।